चाहिँ मलाई पनि स्पेसल छ कि केही भइरहेको थिएन फुटबल होइन, अब चाहिँ अब एउटा फुल स्टपै लागेको थियो नि त वर्ल्ड फुटबलमै, अनि एनएसएल भयो बिहाइन्ड क्लोज डोर्स के।
हजुर।
अनि कस्तो थियो यार एनएसएलको एक्सपिरियन्स, कस्तो रह्यो एनएसएल?
त्यति बेला चाहिँ मलाई चाहिँ कस्तो फिल भएको थियो भने अब जहिले अब त्यो नर्मल लिग खेल्न लाग्ने बानी, अब त्यति बेला त म झन् ए डिभिजनमा पनि नखेलेको, सिधै एनएसएल खेल्न पाउँदाखेरि त लाइक फुटबल चाहिँ यस्तो हुँदो रहेछ है भन्ने त्यस्तो चाहिँ भाइब्स आएको थियो। अनि त्यहाँ नेपालमा जुन चाहिँ त्यो लिग भयो नि त, त्यहाँदेखि चाहिँ त्यस्तो लिग चाहिँ अहिलेसम्म भएको छ जस्तो चाहिँ लाग्दैन मलाई। किनभने 5 स्टार होटेलदेखि लिएर आफ्नो बसदेखि लिएर इक्विपमेन्ट्सहरू एकदमै अलि धेरै नै अलि स्ट्यान्डर्डै थियो क्या त्यस अहिलेको लिगभन्दा चाहिँ, जस्तो चाहिँ लाग्छ मलाई त्यति बेलाको एनएसएल।
फ्रेन्चाइज लिग भनेको जहिले नि मनी लिग भन्छ नि त होइन, आइएसएल होला, आइपिएल होला, त्यो क्रिकेटमा चाहिँ धेरै देखिन्छ कि होइन फ्रेन्चाइज लिग अनि नन प्रमोसन डिमोसनवाला होइन।
हजुर। हजुर।
त्यो हिसाबले कता कता एउटा सेन्स पनि फिल भयो होला नि, प्रिमियर लिग टाइपको सेन्स पनि त फिल भएको थियो होला नि।
त्यस्तो पनि भएको थियो त।
यस्तो टेक केयर गर्छ नि त्यो प्लेयरलाई के, त्यो म्यानेजमेन्टले, त्यो छुट्टै छ क्या त्यसको।
हजुर। एनएसएल त धेरै राम्रो हो त। त्यस एउटा प्लेयर पनि एउटा ट्यालेन्टहरू पनि निस्किन्छ जस्तो लाग्छ मलाई एनएसएलबाट।
डेफिनेटली यस्तै टुर्नामेन्ट त हो निकाल्ने। अनि एनएसएलमा अब कमेन्ट्रीमा थिएँ, अनि every time you came in यस्तो रमाइलो लाग्थ्यो कि, किनभने हामीले त्यो डेटाहरू बनाउँदाखेरि चाहिँ ओके यो केटा चाहिँ यसरी आएको सर्ट टाइममा यहाँसम्म पुग्यो होइन। अनि तिमी भयो, डोना भयो, डोना वा काठमाडौँ रेजर्सबाट खेलाएको थियो होइन।
हजुर।
अनि I had my own eyes on you guys के। अनि
जोना चाहिँ ललितपुरबाट होला। ललितपुरबाट।
ललितपुर काठमाडौँ, ललितपुर हो, ललितपुर ओके, 2 वर्ष भइसक्यो बिर्सिन्छ के।
ललितपुरबाट चाहिँ खेल्नुभएको थियो।
अब प्रिमियर लिगको सोध्यो भने 10 वर्ष अगाडि खेलेको प्लेयर अहिले थाहा हुन्छ हामीलाई। अब त्यो फेरि हाम्रो यहाँ स्ट्याट्स राख्ने चलन छैन नि त, त्यो हिसाबले स्ट्याट्सको नि कुरा गर्छु हामी, साफको नि अब कुरा गरौँला त्यो अलि लेटेस्ट स्टेजेसमा होइन।
हजुर। हजुर।
Since this is your first interview होइन रहेछ, हामीलाई थाहा थिएन, I'm really delighted, खुसी लाग्यो मलाई गर्नलाई।
हजुर।
अब I use to पनि छैन होला, तर मैले अघि पनि भने फिल फ्री, मजाले गफ गरौँ, दाइ भाइको कुराकानी होइन, एउटा कमेन्टेटर र एउटा खेलाडीले चाहिँ साइडमा आएर एक्सपिरियन्स सेयरिङ, because एकदमै धेरै मेसेज आएको चाहिँ तिम्रै लागि हो कि फ्यान्सहरूको, उहाँहरूले चाहिँ ल्याउनै पऱ्यो भनेर मलाई पर्सनली डिएम गर्नुभएको छ कि।
हजुर।
अनि आफ्टर एभ्री एपिसोड दुई तिनवटा दुई तिनवटा आइरहेको हुन्छ कि मलाई। सो मैले त्यही भएर त अस्तिदेखि भनेर पनि थिएँ होइन, गरौँ न भनेर।
हजुर।
अनि मलाई फेरि त्यो बदर गरिहाल्न मन लाग्दैन कि खेलाडी खेलिरहेको हुन्छ, फोकस्ड हुन्छ। अनि फेरि के सोच्यो भने अब साफको उस यो लिग सकेपछि त फेरि झन् बिजी हुन्छ केटाहरू, टिममा गएपछि त झन् त्यो गाह्रो हुन्छ, र अहिले नै भनिहाल्छु भनेर त्यो थियो। ओके, कमिङ ब्याक एनएसएलमै बसौँ न एकछिन होइन।
हजुर भन्नु।
त्यो एउटा गेम याद छ, पोखरा थन्डर्स खेलिरहेछ, माथि चाहिँ थन्डर स्टोर्म छ क्या, गडाङ गुडुङ भइरहेको थियो कि, पानी परेको थियो नि एउटा गेममा नेपाल सुपर लिगमा, याद छ छैन?
खै त छैन।
सो त्यो दिन चाहिँ प्रिम्याच गर्न लाग्यो, पानी पऱ्यो, छाता बोकेर प्रिम्याच गरेँ कि एनालाइसिस हामीले, साहना म सञ्जीव दाई थियो क्यार, अनि कमेन्ट्रीमा थिएँ।
हजुर।
अनि मैले ठ्याक्कै के भन्यो भने एउटा कोइन्सिडेन्स छ दर्शकवृन्द, ग्राउन्डमा खेलिरहेको छ दशरथ रङ्गशालामा पोखरा थन्डर्स भने आकाशमा साथ दिइरहेको छ थन्डरले भनेर। सो एनएसएलबाट चाहिँ के सिके जस्तो लाग्छ?
एनएसएलबाट चाहिँ मैले मेन कुरा चाहिँ एक्सपिरियन्स भनौँ, किनभने अब अहिलेसम्म म त्यो लेभलको प्लेयरहरूसँग चाहिँ म त्यति कम्पिटेटिभ भएर खेलेको थिएन। अनि अर्को कुरा चाहिँ एउटा प्रोफेसनल फुटबलको कसरी हुने भनेर दाइहरूबाट धेरै कुरा सिक्यो जस्तो फिल हुन्छ। अनि अर्को चाहिँ कस्तो हुन्छ भने त्यति नै होला।
ठिक छ। फरेन प्लेयर्सहरू पनि थियो नि टिममा,
फरेन प्लेयरहरू
तिनीहरूबाट पनि सिक्न पाइयो त होला नि।
धेरै कुरा सिकिन्छ। जस अहिलेसम्म मलाई चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ नेपाली प्लेयर र अब भनौँ भन्दाखेरि अब नेपाली प्लेयर र कोच भन्दा चाहिँ मलाई चाहिँ फरेनरहरूले चाहिँ अलि हुन्छ नि मोटिभेट इन्सपायर गर्छ चाहिँ त्यस्तो चाहिँ फिल हुन्छ अहिलेसम्म चाहिँ।
यो कुरा चाहिँ म पनि एकदम अग्री गर्छु। किन भन्दा रहेछ भने उनीहरूले प्रोफेसनलिजम बुझ्या हुँदो रहेछ कि।
हजुर।
हामी नेपालीले अहिले पनि कुनै पनि विधा होस्, स्पोर्ट्स होस्, फिल्म्स होस्, म्यानेजमेन्ट होस्, साइन्स होस्, हामी प्रोफेसनल हुन चाहिँ सकेका छैनौँ रहेछ कि होइन।
त्यो
जुन तरिकाले सुपर लिगमै टिमहरू म्यानेज भयो होइन, मैले त त्यस्तो दुईवटा टिम हेरिसकेँ क्रिकेटको होइन, त्यो हिसाबले हेर्दा पनि। अनि जब म नेपाली क्लब फुटबल मैले ए डिभिजनलाई नराम्रो भन्ने चाहिँ खोजेँ होइन, तर I think it's time to upgrade चाहिँ भन्न खोजेँ मैले होइन।
हजुर।
सो फरेन प्लेयर्सहरूबाट कतिको सिक्न पाइयो जस्तो लाग्छ नेपाल सुपर लिगको बेला? पोखरामा ट्रेनिङ गरे हो नि होइन, कतिको सिक्न पाइयो फरेन प्लेयर्सहरूबाट थ्रु आउट the tournament?
हजुर, हामी पोखरामा ट्रेनिङ। त्यति बेला त त्यति बेला एउटा मलाई चाहिँ मन परेको थियो। त्यति बेला हामी जुन चाहिँ सङ्घाडाँडामा हामी आहारा खेल्न गएको थियौँ नि, त्यति बेला चाहिँ एभिनियर होइन डफिन्स टिमबाट खेलेको, होइन अफ्रिकन रुट्स टिमबाट खेलेको एउटा मौसा भन्ने लेफ्टी प्लेयर
हजुर। ए अँ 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 उसले I think त्यो आहारामा बेस्ट प्लेयर नै पायो कि क्या होइन है?
बेस्ट प्लेयर चाहिँ होइन, जस आउट अफ 3 दुईवटा चाहिँ उसले म्यान अफ the match भएको।
ओ I remember, किनभने देखापढीले गरेको थियो त्यो लाइभ, म थिएँ कमेन्ट्रीमा त्यो बेला मुसा, अनि डान्स सान्स के गर्थ्यो नि गोल हानेपछि उसको।
हजुर हजुर हजुर।
ए ओके।
एट्याकिङ मिड खेल्थ्यो। अनि मलाई चाहिँ उसको चाहिँ धेरै सिक्न मन लाग्थ्यो, किनभने ऊ चाहिँ फुटबल खेल्ने मात्रै गर्थेन, उसले इन्जोय नै गर्थ्यो क्या त्यो प्लेयरले चाहिँ। लाइक कहिले सोल्जरले जग्लिङ गरिदिने खेल्दा खेल्दै, कहिले लेफ्टी खुट्टा राइटीले नै त्यो अलि कर्भहरू गर्ने त्यस्तोहरू चाहिँ थियो क्या।
ए वाउ।
त्यो सिक्नुपर्ने कुरा धेरैहरू थियो। मैले चाहिँ अनि उसँग चाहिँ धेरै बोल्थेँ त्यो फुटबलकै बारेमा, फुटबल उतार्न कस्तो छ, उनीहरूको नि अब कस्तो छ भनेर धेरै कुराहरू सोध्थेँ। त्यो
बाहिरबाट अप्रोच आएको छैन?
बाहिरबाट त एकचोटि चाहिँ आएको थियो अहिलेसम्म, एनएसएल खेल्ने बित्तिकै हाम्रो यो कोच यानलाले, तर उ त्यो लाइक एमए एकाडेमीबाट,
कताबाट? ए कहाँको?
इन्डियाकोबाट होइन, यानलाले कुन चाहिँ थियो हौ मैले बिर्सेँ, जस आएको चाहिँ थियो त्यति बेला। अनि के भन्नुभएको थियो भने अब त्यति बेला फर्स्ट टाइम थियो, अब नेसनल टिममा पर्ने त स्योर थिएन। अनि if national टिममाबाट आउट भयो भने चाहिँ अब क्याम्पमा मात्रै परेको थिएन म त फर्स्ट टाइम त, क्याम्पमा परेन भने चाहिँ यतापट्टि एकाडेमी जोइन गर, तिमीलाई अब ट्रेनिङको नि कन्ट्र्याक्ट साइन हुन्छ, ट्रेनिङको नि तिमीलाई पेमेन्ट गर्छ, अनि ट्रेनिङ गर्दा गर्दा पछि कुनै क्लबले लियो भने तिमीलाई क्लबले पनि दिन्छ, अनि त्यो ट्रेनिङको पेमेन्ट पनि पाउँछ भनेको थियो। त्यस्तो डिल भएको थियो। त्यस
फ्युचर बाँकी नै छ नि, टन्नै छ नि, टाइम आइहाल्छ नि फेरि होइन? रोहित, किरण दाईहरू जसरी खेलिरहनु भएको छ त्यसरी त धैर्यता नै हो, पेसेन्सै हो कि होइन?
त्यो त हो।
यो उसको कुरा गर्दाखेरि, नेसनल टिमको कुरा गर्दाखेरि फर्स्ट टाइम क्याम्पमा परियो होइन, त्यो फिलिङ कस्तो थियो?
हजुर,
How did that feel? त्यो आफूले देखेको प्लेयरहरू हो नि त, आफू देखेर हुर्किया प्लेयरहरू हो नि त्यो।
आइडलहरूसँग त्यसरी बस्नु पाउँदा धेरै खुसी लाग्यो। त्यति बेला चाहिँ म पोखरा थन्डरमा हुँदाखेरि चाहिँ हाम्रो सुजल श्रेष्ठ दाई त्यति बेला इन्जुरी हुनेले दाई चाहिँ म्यानेजर हुनुहुन्थ्यो।
हो।
अनि त्यति बेला चाहिँ के भन्नुभयो भने दाइले, आयुष भाइ तिम्रो पासपोर्ट लिएर आऊ भोलि भन्नुभएको थियो। अनि म त फेरि अब नेपालमा अब फेरि त्यही त हो नि दाइ, के के प्रब्लम आइराख्ने, अनि म त ए फेरि के के प्रब्लम आएछ भनेर चाहिँ पासपोर्ट खास गरी बुझाएको थियो। अनि पछि चाहिँ अनि ठ्याक्कै लास्ट गेम पछि चाहिँ भन्नुभयो क्या, अनि तिमीलाई नेसनल टिमको क्याम्पमा बोलाएको भन्थ्यो। अनि म ठ्याक्कै त्यो हजुरलाई थाहा नि स्टेडियमको त्यो गेटबाट भित्र छिर्ने बित्तिकै त्यो दुइटा गेटको त्यो ग्याप छ नि, हामी चाहिँ ठ्याक्कै त्यहीँ बसमा कुरिरहेको थियो क्या।
ए
अनि त्यति बेला थाहा पाउने बित्तिकै एक्लै डान्स गरेर आएको थिएँ।
ए हो, वा कस्तो रमाइलो।
हजुर दाइ।
फर्स्ट डे ट्रेनिङमा गयो होइन, कस्तो फिल भयो?
हजुर, हाम्रो अब अब्दुल्ला कोच हुनुहुन्थ्यो नि त, कोचको चाहिँ फर्स्टमा ट्रेनिङ भन्दा पनि ऊ त्यो लाइक धेरै यो ट्याक्टिकल यो एनालिस्टहरू त्यो एनालाइज गर्नेहरू हुन्थ्यो।
हजुर।
अनि त्यति बेला चाहिँ कोचले भनिराख्नु भएको थियो क्या, अनि म त पुरै सिरियस भएर हेरिरहेको थिएँ। अनि कोचले मलाई हेरेर हाँस्यो क्या, त धेरै सिरियस नहो, तैँले मलाई खाला जसरी हेरेर त्यति धेरै सिरियस नहो भन्नुभएको थियो क्या। अनि फर्स्ट ट्रेनिङ चाहिँ त्यस गाह्रै भयो भनौँ, किनभने अब एउटा एक्सपिरियन्स पनि त्यति साह्रो थिएन। अब त्यत्रो ठुल्ठुलो प्लेयरहरूसँग अब त्यसरी ट्रेनिङ गर्नुपर्दा अलि जो पनि अब अलिकति आत्तिताइहाल्छ नि। त्यति बेला चाहिँ त्यस्तो राम्रो चाहिँ भएको थिएन फर्स्ट ट्रेनिङ चाहिँ, तर मनबाट खेल्छु भन्ने चाहिँ फिल चाहिँ भएको थियो त्यति बेला भनौँ।